भ्रष्टाचारको होइन, यो हाम्रो नेपालको हो, यो हामी नेपालीको हो। त्यस कारणले गर्दाखेरि कुनै पनि बिरुवाहरू नमारेर
नछोड, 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 भ्रष्टाचारीलाई नछोड।
तपाईहरुले त्यो कान्तिपुरको स्कुल गाडीलाई जान दिनुहोला, किनभने त्यहाँ हामी हाम्रै भाइ भतिजाका बालबच्चाहरू हुनुहुन्छ, उहाँहरू भनेको भविष्यको कर्णधार हो, उहाँहरूलाई जान दिनुहोस्। यो हामीले बच्चाहरूलाई पनि के सिकाउनु पर्छ भने मेरो आमा बुवा, मेरो दाजुभाइ यहाँ आज आन्दोलन गर्दा जति पनि हुनुहुन्छ उहाँहरू सभ्य हुनुहुन्छ भन्ने हामीले म्यासेज छोड्नु छ। त्यो कारणले गर्दाखेरि हामी कुनै अराजक समूह होइन, हामी एउटा अनुशासित युवा हो भनेर हाम्रो भ्रष्टाचारी नेताहरूलाई देखाउनु छ। त्यो कारणले गर्दाखेरि म प्रहरी साथीहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, यो हामीले हाम्रो आन्दोलन हाम्रै एरियामा गरिरहेका छौँ, कृपया यसलाई चाहिँ हुलदङ्गामा परिणत गर्ने प्रयास नगरिदिनु होला। म जम्मै सम्पूर्ण साथीहरू जो बाइकमा र्याली गरिराख्नु भएको छ, कान ठाडो पारेर सुन्नुहोस्। तपाईँहरूले बाइक बटार्दैमा, हेलमेट लाउँदैमा यहाँ जति पनि उपस्थित युवाहरू हुनुहुन्छ, यो तपाईँहरू सम्पूर्णको आन्दोलन हो, तपाईँहरू सम्पूर्ण आयोजक हो यसको। यो केवल हाम्रो संस्था र यो म मात्र होइन, यहाँ तपाईँहरू सम्पूर्णले बोल्न पाउनुपर्छ। तपाईँहरू सम्पूर्ण यो आन्दोलनको भागीदार हो। त्यो कारणले गर्दाखेरि केवल यसलाई एउटा व्यक्ति र एउटा समूहको मात्र नलिकन यो सम्पूर्ण जेनजी समूहको आन्दोलन हो भन्ने म तपाईँलाई सुनाउन चाहन्छु। धन्यवाद।